आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज कार्यक्रमको आरम्भ एउटा गम्भीर प्रश्नबाट गर्नेछौँ। आफैसित तपाईको सम्बन्ध कस्तो छ? तपाईसित आफ्नो सम्बन्ध भनेको धेरै महत्त्वपूर्ण कुरा हो। आज हामी आफैलाई क्रोधित बनाउँदा के हुन्छ भन्ने बारे छलफल गर्नेछौँ। टेक्सास डलासबाट प्राप्त यो सन्देशबारे जानकारी लिँदै गर्नुहुँदा म चाहन्छु कि तपाईँले यसको एउटा सूची नै तयार पार्नुहोस्। आज हामी आफैलाई क्रोधित तुलाउनु भएको छ भन्ने बारे कुराकानी गर्नेछौँ। धेरैले यस्तै गर्ने गर्छन्। तपाईँ आफ्नै निम्ति क्रोध साबित हुन सक्छ। तपाईँ आफैले आफ्नै आत्मालाई दुखित तुलाउन सक्नुहुन्छ। परमपिता, आज वचन प्रवाहित भएपछि मानिसहरूले येशूको नाममा मुक्ति पाउनुहुनेछ। अहिले म सबैभन्दा पहिला तपाईँको आफ्नैसित सम्बन्ध कस्तो छ भन्ने बारे कुरा गर्छु। के तपाईँको आफैसित आफ्नो सम्बन्ध छ भन्ने कुरा कहिले महसुस गर्नुभएको छ? तपाईँले अरूसित भन्दा आफैसित बढी समय बिताउनुहुन्छ। तपाईँ आफूबाट भाग्न सक्नुहुन्न। तपाईँले जति कोसिस गर्नुभए पनि आफूबाट भाग्न सक्नुहुन्न। पुरा जीवनमा एक सेकेन्ड पनि भाग्न सक्नुहुन्न। यदि तपाईँले आफूलाई मन पराउनु भएन भने तपाईँ दुखित हुनुपर्नेछ। अब हामी केही यस्तो कुराबारे चर्चा गर्नेछौँ जुन हाम्रो आफ्नै आत्माको दुःखदायी र हामी आफैभित्रको समस्या उत्पन्न गर्ने खालको छ। पहिलो, यदि तपाईँले आत्मआलोचना र आफ्नै बारे न्याय गरिरहनुहुन्छ भने अरूलाई क्रोधित तुलाउन सक्ने कुराबारे पनि सोचौँ। तपाईँले अरूहरूको न्याय गर्न खोज्नुभयो भने तिनीहरू क्रोधित हुन सक्छ, अनि यदि तपाईँले आफ्नै न्याय गर्न खोज्नुभयो भने तपाईँ आफै क्रुद्ध हुन पुग्नुहुनेछ। वास्तवमा यी सब कुराहरू मेरो सन्देशमा थिएन, तर दिउँसोतिर आराम गर्ने समयमा म एकछिन सुत्न लागेकी थिएँ। त्यति नै बेला पवित्र आत्माले मसित भन्नुभयो कि म चाहन्छु तिमी आत्मा आलोचना गर्नु, आफ्नै न्याय गर्नु, आफैलाई दोष दिनु र हरेक प्रकारको शङ्कामा बाँच्नु भनेको आफैले आफूलाई क्रोधित बनाउनु हो भन्ने सबैले बुझ्नु। त्यसैले हामीले परमेश्वरको वचनको ज्योतिमा आफ्नो परीक्षण गर्न जरुरी छ। यदि हामीले केही गल्ती गरेको भए यो सच्याउन पवित्र आत्मासित हामीले काम गर्नुपर्छ, तर हामीले आफ्नै लागि न्याय गर्न र सधैँभरि केही गल्ती भयो भने चिन्ता लिइरहनु पर्दैन। र अब एकैछिन पहिलो कोरिन्थीको 4 एकपटक हेरौँ। आफैसित तपाईँको कस्तो प्रकारको सम्बन्ध छ तपाईँ चकित हुनुहोला, किनभने अधिकांश मानिसहरूको आफैसित सम्बन्ध राम्रो छैन र त्यसले गर्दा तिनीहरूसित पनि राम्रो सम्बन्ध बनाउन सक्दैनन्। तर यो कुरा म भित्री हृदयदेखि विश्वास गर्दछु। यदि तपाईँ आफैसित रहन सक्नुहुन्न भने अरूसित रहन सक्नुहुन्न। तपाईँ आफैलाई मन पराउनुहुन्न भने अरूलाई पनि मन पराउनु हुने छैन। यदि तपाईँ आफ्नै आलोचना गर्नुहुन्छ भने अरूको पनि आलोचना गर्नुहुनेछ। यदि तपाईँ आफैप्रति कडा हुनुहुन्छ भने अरूप्रति पनि तपाईँ कडा नै हुनुहुन्छ। यदि तपाईँ व्यवस्थामा बाँधिनु भएको छ भने तपाईँ अरूलाई पनि व्यवस्थामा बाँध्नुहुन्छ। यदि तपाईँ आफ्नै लागि परमेश्वरको अनुग्रह ग्रहण गर्न जान्नुहुन्छ भने तपाईँले अरूलाई पनि अनुग्रहित गर्न जान्नुहुनेछ। तपाईँले परमेश्वर ग्रहण गर्न जान्नुभएको छ भने तपाईँले अरूलाई पनि प्रेम गर्नुहुनेछ। यो अति नै सामान्य कुरा हो। तपाईँले आफूसित नभएको कुरा कसैलाई पनि दिन सक्नुहुन्न। मसित अलिकति पानी छ र तपाईँलाई तिर्खा लाग्यो र तपाईँले पानी पिउन माग्नुभयो भने म दिन सक्छु, किनभने मसित भएको कुरा दिन सक्छु, नभएको कुरा म दिन सक्दिनँ। कुरा स्पष्ट छ। मैले प्रेमको मार्गमा हिँड्नको लागि धेरै प्रयास गरेँ, तर किन यसमा सफल हुन सकिनँ भन्ने कुरा थाहा पाउन सकिनँ। परमेश्वरले धेरै वर्षपछि प्रकाश पार्दै भन्नुभयो कि म अरूसित मिल्न नसक्नुको कारण भनेको मैले आफूलाई मन नपराउनुले गर्दा हो। तपाईँले आफूसित राम्रो सम्बन्ध बनाउनै पर्छ। तपाईँले आफूबारे कस्तो सम्बन्ध बनाउनु भएको छ? के तपाईँ आफूले हरेक सानातिना गल्तीहरूको लागि पनि आफ्नो आलोचना गरिरहनुहुन्छ, वा तपाईँ यो महसुस गरिरहनुहुन्छ कि म जहाँ हुन जरुरी थियो त्यहाँ छैन, तर परमेश्वरलाई धन्यवाद कि म जहाँ हुनुपर्ने हो त्यहाँ छैन। मैले धेरै लामो बाटो तय गर्न बाँकी छ, यसको लागि मैले उन्नति गर्नुपर्छ। हामी यहाँसम्म पुग्यौँ भनेर खुसी हुनुको सट्टा किन सधैँ अझ हिँड्नुपर्छ भन्ने कुरामा दुखी हुन्छौँ? मैले आज राति अलिक चिच्याउनु पर्नेछ। यसबारे सोच्नुहोस्। परमेश्वर आलोचक हुनुहुन्न। परमेश्वरसित आलोचनात्मक आत्मा छैन। शैतानको आत्मा आलोचनात्मक छ।
परमेश्वरले हामीलाई आलोचनात्मक नहुनु भन्नुहुँदा हामी आफैप्रति आलोचनात्मक भएको पनि हेर्न चाहनुहुन्न। मेरो विचारमा यदि मानिसहरूले सधैँ खराब अनुभूति मात्र गर्छ भने पवित्र आत्माले तिनीहरूलाई पवित्र कार्य गरेको अनुभूति दिलाउनेछ। मलाई लाग्दैन कि हामीलाई सधैँ खराब अनुभूति मात्र हुने गर्दछ। मैले भन्न खोजेको मुख्य कुरा के हो भने परमेश्वर यदि हाम्रो जीवनमा केही काम गर्न खोज्नुहुन्छ भने उहाँ आफूले पहिले सुन्नुहुनेछ, नत्र त म सधैँभरि खराब अनुभूतिको मात्र खोजी गरिरहने छैन होला। मैले जीवनका धेरै वर्ष खराब अनुभूतिमा बिताएँ। मैले अब यहाँसम्म आइपुगेकोमा खुसी मनाउने र अझ कति जानुपर्नेछ भन्ने कुरामा दुःख नमनाउने निर्णय गरिसकेँ। किन तपाईँलाई थाहा छ? येशू फेरि आउनुहुँदा हामीले अझ अलि काम गर्नुपर्नेछ। उहाँको चम्किलो आँखा अगाडि हामी उहाँकै आकृतिमा बदलिनुपर्छ। येशू फेरि आउनुहुँदा हामी त्यहाँ पुगेनौँ भने पनि परमेश्वर हामीप्रति रिसाउनुहुन्न। उहाँ त केवल हाम्रो उन्नति चाहनुहुन्छ। उहाँ त हामीले प्रत्येक सकेसम्म उत्तम गरोस् भन्ने चाहनुहुन्छ। आफ्नो प्रगतिमा खुसी मनाउन नडराउनुहोस्। तपाईँ कहाँसम्म आइपुग्नुभयो र परमेश्वरले तपाईँमा के परिवर्तन गर्नुभयो भन्ने कुरामा भयभीत नहुनुहोस्। आफैमा मात्र सधैँ अल्झिरहने नगर्नुहोस्। आफैलाई अलिकति विश्राम दिनुहोस्, अलिकति अनुग्रहित र अलिकति दया गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले उत्तम परिणामको अनुभूति गर्न पाउनुहुनेछ। मलाई लाग्नेछ कि यदि हामी सधैँ आफूलाई दोषी, म यस्तो मान्छे हुँ जसले गल्ती महसुस गर्न नसकेको भए सही पनि महसुस गर्न सक्दैन थियो। मैले पनि आफूलाई न्याय गरेर, आफैलाई आलोचना गरेर अनि आफै केही न केही गल्ती महसुस गरेर ठुलो समस्या भइसकेकी थिएँ र मेरो विचारमा यो कुरामा म आफै अगाडि छु र शैतानले यसमा मलाई सघाइरहनु पर्दैन, यो म आफै गरिहाल्थेँ। मलाई वास्तवमा दोषको लत लागेको थियो। हामीले एक दिन एकजना परिचितसित कुरा गर्दा त्यससित केवल चिन्ता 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 मात्रै पायौँ। तिनीहरूले चिन्ता लिने गरेको एउटा कुरा तिनीहरूको जीवनबाट हटाइदिएपछि सबैजना अब तिनीहरू अब के कुरामा चिन्तित भन्ने कुरा सोच्न थाले। यहाँ यस्ता पनि मानिसहरू हुने गर्छन् जो सधैँ कुनै न कुनै कुरामा खराब महसुस गरिरहेका हुन्छन् भने जसले जे गरे पनि आलोचना गरिरहेका हुन्छन्। म यस्तो जालमा फस्ने र सधैँभरि आफैप्रति दुखित भइरहने मानिस बन्न चाहन्न, किनभने यो आत्मआलोचना र आत्मन्याय हो। पहिलो कोरिन्थी 4:1। यसरी मानिसले हामीहरूलाई ख्रीष्टमा सेवक र परमेश्वरको रहस्यहरूको भण्डारे ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनु पर्दछ, आफैलाई भरोसायोग्य साबित गर्नुपर्नेछ। पावलले यस्तो भन्नुभएको छ, तर तिमीहरूबाट वा मानिसको कुनै पनि अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो। म आफै पनि आफ्नो इन्साफ कहिले पनि गर्दिन। मेरो विचारमा यो स्वतन्त्रताको सङ्केत हो, मलाई यस्तै लाग्छ। हेर्नुहोस्, यहाँनिर एउटा कुरा छ। पावल भन्नुहुन्थ्यो, हो, ख्रीष्टका सेवकहरूको सेवकाई गर्नु पनि विश्वासको सङ्केत हो। वास्तवमा मानिसहरूले उहाँप्रति इन्साफ गरेर भन्दै थिए कि हामीलाई तपाईँ विश्वासिलो जस्तो लागेन। उहाँले जवाफ दिनुभयो, जे सोचे पनि फरक पर्दैन। हो, यही नै स्वतन्त्रता हो। उहाँले भन्नुभयो, तिमीहरूले जे सोचे पनि फरक पर्दैन, म त आफ्नै लागि न्याय गर्दिनँ। आफ्नो कुरामा आफूले न्याय गर्नु हुँदैन र उहाँको न्याय गर्ने काम तिनीहरूको पनि होइन भने उहाँले जान्नुभएको छ। उहाँले गर्नुभएको गल्ती परमेश्वरले देखाइदिनुहुनेछ भने उहाँले जान्नुभएको छ। हामीले हरेक गल्तीहरूलाई आफ्नो मनमा लिइरहनु पर्दैन। हामीले यसमा परमेश्वरलाई काम गर्न र गल्ती औँलाउन दिनुपर्छ। र साँच्चै भन्ने हो भने हामीले फेरि हिजोकै जस्तो गल्ती गर्नबाट बच्नको लागि यताउता भौतारिँदै हिँड्नु पर्दैन। केवल यति मात्र भन्नुपर्छ कि परमेश्वर मलाई सजाय दिनुहोस्, सल्लाह दिनुहोस्, सच्याउनुहोस्, बदल्नुहोस्, सघाउनुहोस्, किनभने तपाईँ बिना म यो गर्न सक्दिनँ। यदि तपाईँ चाहनुहुन्छ भने आज अलि स्वतन्त्रता पाउन सक्नुहुन्छ। पद 4 पावलले भन्नुभएको छ कि मेरो आफ्नै विरुद्ध केही छ भने मलाई थाहा छैन, तर यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त परमेश्वर हुनुहुन्छ। यसरी हेर्दा आफ्नै लागि न्याय गर्ने काम हाम्रो होइन भन्ने देखिन्छ।
हाम्रो न्याय त परमेश्वर गर्नुहुन्छ। अनि सजाय के हुन्छ त? सजाय त परमेश्वर दिनुहुन्न। अधिकांश मानिसहरू दोषीको रूपमा बाँचिरहेका हुन्छन् र त्यसैले दोषपूर्ण भनेर भन्दछौँ, किनभने दोष र सजायले हामीले दबाई राखेको हुन्छ। यो त हामीलाई दबाउने ठूलो भार सरह हो। तर बाइबलमा लेखेको छ कि सजाय दिने पवित्र आत्मा हो, तर यसबाट हामीले हाम्रो गल्तीबाट मात्र थाहा पाउनेछौँ र हामीलाई त्यहाँबाट हटाइनेछ। परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा सजाय दिनुहुँदा त्यहाँबाट हट्ने र त्यसमा काम गर्ने शक्ति पनि दिनुहुन्छ र उहाँले तपाईँको गल्तीप्रति खराब महसुस मात्र गराउनुहुन्न, बरु त्यसबाट मुक्ति पाउन मद्दत गर्नुहुन्छ। तर शैतानले भने खराबी महसुस गराउनेछ, खराबी मात्र, मलाई नराम्रो लागिरहेको छ, म नराम्रो मान्छे हुँ, मलाई नराम्रो लागिरहेको छ। यसै त तपाईँ जहाँको तै हुनुहुन्छ। दोष पनि यस्तै नै हो। यो यस्तो कुरा हो जसमा तपाईँ एकपटक छिर्नुभयो भने त्यहाँबाट निस्कन सक्नुहुन्न र जति जति प्रयास गर्नुहुन्छ त्यति नै बढी दोषी महसुस हुनेछ र यो क्रम बढ्दै जानेछ। जति धेरै प्रयास गर्नुहुन्छ त्यति नै बढ्दै जानेछ र दोषी महसुस हुन थाल्नेछ। त्यसैले दोषको यो बाटोमा उम्कन तपाईँले भन्न सक्नुपर्छ कि परमेश्वर, तपाईँले मद्दत गर्नु भएन भने मैले मुक्ति पाउन सक्दिनँ, तर यसमा मैले दोष माने पनि केही बदलिने छैन। म तपाईँबाट क्षमा पाउन चाहन्छु र तपाईँले आफ्नो समयमा म भित्र काम गरिदिनुहोस् भनेर अनुरोध गर्दछु। परमेश्वर हामीलाई अलिअलि गरेर मुक्ति दिनुहुन्छ। उहाँले एकै रातमा सब थोकबाट मुक्ति दिलाउन सक्नुहुने छैन। साँच्चै भन्यो भने हामीले पहिलो पत्रुसको 5 एकपटक हेर्नुपर्ने हुन्छ। पद 10, तिमीहरूले केही बेर कष्ट भोगेपछि यस्तो नहोस् भन्ने कामना गर्नुहोस्। तिमीहरूले केही बेर कष्ट भोगेपछि परमेश्वरले नै तिमीहरूले जीवनमा गर्न नसक्ने काम गरिदिनु हुनेछ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई, जसले सबै कृपा र निगाह दिनुहुन्छ, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। आहा, मेरो विचारमा यो धेरै राम्रो छ। अवश्य पनि मैले यो वर्षौंदेखि पढ्दै आएको छु र बुझेकी पनि छु। तिमीहरूले केही वर्ष कष्ट भोगेपछि सबै अनुग्रहका परमेश्वरले फेरि शक्तिशाली पार्नुहुनेछ। हामीले कष्ट भोग्नु नै किन पर्यो? यो कष्ट कहाँबाट आउँछ थाहा छ तपाईँलाई? मेरो विचारमा समयको सत्यताबाट। र यहाँनिर मलाई समस्या छ, मैले ठिक गरिरहेको छुइनँ, म जसरी बाँच्नुपर्ने हो त्यसरी बाँचिरहेको छैन भन्ने भावनाबाट यस्तो थाहा पाएपछि अधिकांश मानिसहरू आफूलाई बदल्ने प्रयत्नमा लाग्ने गर्छन् र केही समयपछि थाक्ने गर्छन्, केही समयपछि थकित हुने गर्छन्। म सत्य बोल्दैछु। उदाहरणको लागि मैले महसुस गरेँ कि मेरो समस्या भनेको मेरो बोली हो, किनभने म धेरै बोल्ने गर्छु, अति बोल्न नहुने कुरा बोल्छु, मानिसलाई नकारात्मक र आलोचनात्मक कुरा सुनाएर दुखी तुल्याउँछु। गएर त्यो पवित्र वचन सुन्ने गर्छु। मैले त्यति बेला उपदेश दिइरहेको हुँदिनँ, म अरूबाट उपदेश सुन्ने गर्छु, जस्तो कि तपाईँबाट सुन्छु। म सोच्ने गर्छु, ओहो मेरो समस्या भनेको मेरो बोली हो, मलाई सब थोकमा समस्या छ, मैले गरेको यस्तै हो, म यस्तो गर्दिनँ कि परमेश्वर मलाई बताइदिनुहोस्, धन्यवाद, तपाईँको मद्दतको खाँचो छ, म बदलिन चाहन्छु, म तपाईँले चाहनुभए जस्तै बन्न चाहन्छु, होइन म चाहन्छु कि यो सही हो, म समस्यामा छु, यो मेरो कारणले भएको। अनि परमेश्वर आफ्नो वचनबाट मलाई सजाय दिनुहुन्छ, किनभने मैले यसबारे जानेकी थिइनँ र अनि शैतानले मलाई सजाय दिन थाल्नेछ र म घरमा सोच्न थाल्छु कि हो परमेश्वर, म बदलिन चाहन्छु, भोलि म कुनै पनि गलत कुरा बोल्दिनँ, ल बाजी ठोक्छु, यानि कि भोलि म केही बोल्दिनँ अनि मलाई कठिनाइमा पर्नुपर्ने छैन। कि शरीरको काम यही मात्र होइन त? अनि यी सब असन्तुलित हुनेछ, असन्तुलित हुनेछ, असन्तुलित हुनेछ, असन्तुलित हुनेछ। भोलि बिहान बिउजिसकेपछि म केही भन्न सक्दिनँ कि र मेरो परिवारको सदस्यले भन्न थाल्नेछ कि तिमीलाई के भयो, केही समस्या पर्यो कि? मैले सोचेँ हो यो सही हो, तपाईँले उनीहरूलाई खुसी तुल्याउन सक्नुहुन्न, तपाईँले उनीहरूलाई खुसी तुल्याउन सक्नुहुन्न। बुझ्नु भएन म के गर्दै थिएँ त? म आफैबाट मुक्त हुन खोजिरहेको थिएँ। त्यसो भए म के गर्दै थिएँ त? कष्ट भोगिरहेको थिएँ। मलाई लाग्छ कि पहिलो पत्रुसमा लेख्न खोजेको कुरा यही नै हो। अलिकति कष्ट भइसकेपछि तपाईँले आखिरमा जान्नुहुनेछ कि तपाईँ आफैलाई बदल्न सक्नुहुन्न। तर तपाईँलाई बाइबलमा यस्तै खालको अरू धेरै वचनहरू देखाउन सक्छु। तपाईँ आफै आफूलाई बदल्न सक्नुहुन्न। तपाईँले अरूलाई बदल्न सक्नुहुन्न, आफैलाई पनि बदल्न सक्नुहुन्न। बरु तपाईँले पवित्र आत्मालाई यसमा सघाउन सक्नुहुनेछ। केही ताडना र पालनाहरू गर्न सक्नुहुनेछ। तपाईँले आफूले गर्न नहुने काम गरिरहनु भएको छ भने त्यो काम गर्न बन्द गर्नुपर्नेछ। तर तपाईँको जीवनमा विशेष गरेर हृदयको मामिलामा यस्ता धेरै काम हुन सक्छन् जो परमेश्वरले गर्न सक्नुहुन्छ। यी यस्ता मामिला हुन् जुन परमेश्वरले मात्र सिधा पार्न सक्नुहुन्छ। म यस्ता धेरै समस्यामा अल्झेको छु कि मैले आफैलाई के गर्नुपर्छ भनेर सोच्नु अगावै परमेश्वरले मलाई आफै ताडनामा रहेर ती सब नगर्न बाटो देखाइदिनु पर्थ्यो। र अन्त्यमा म थकित भइसकेपछि, यो पनि धेरै वर्षपछि, मैले यस्तो गर्नु हुँदैन थियो भन्ने जान्न सकेँ। त्यो पनि कुनै शक्तिले होइन, मेरो आत्माले भन्ने परमप्रभु भन्नुहुन्थ्यो। अनि मैले सधैँ आफैसित क्रोधित हुनु हुँदैन भनेर जाने, किनकि म निपुण छैन। अनि मैले जीवनमा जम्मा पारेको मैलहरूबारे चिन्ता गर्न छोडेर परमेश्वरको आराधना गर्न थालेँ। आराधनाले लडाइँ जित्न सकिन्छ, चिन्ताले होइन। यो लडाइँ तपाईँको होइन, यो त परमेश्वरको हो। ल भएको आजको हाम्रो कुराकानी यस्तै नै छ। तपाईँहरू सधैँभरि आफैसित लडाइँ गर्नु पर्दैन। केवल यति भन्नुभए पुग्छ कि परमेश्वर, म तपाईँको मैलबाट मैलेको छु, त्यसैले कसैले मलाई बदल्न सक्छ भने त्यो तपाईँले मात्र गर्न सक्नुहुन्छ। म तपाईँकै भरमा छु, तपाईँकै भरमा छु र तपाईँलाई नै विश्वास गर्छु। तपाईँ यसरी नै बदल्न सक्नुहुनेछ। तपाईँले कष्ट भोगिसक्नु भएपछि अनुग्रहबाट मात्र बदलिन सक्नुहुन्छ भन्ने जान्नुहुनेछ। अनि सबै अनुग्रहका परमेश्वरले तपाईँलाई पूर्णता दिलाउनुहुन्छ। परमेश्वर हामीलाई किन यस्तो गर्नुहुन्छ? मलाई लाग्छ कि हामीले छुटकारा पाउँदा यो कहाँबाट आएको भन्ने हामीले जान्नु भन्ने उहाँ चाहनुहुन्छ। हामीले उहाँलाई धन्यवाद दियोस् भन्ने चाहनुहुन्छ। कुनै पनि कुराको श्रेय आफैले लिने र अरूलाई विजयको पाठ पढाइरहने नगरून् भन्ने चाहनुहुन्छ। मेरो चालमा चल्नु अनि त यस्तो अभिनय गर्नुपर्ने छैन। म यो भन्न सक्छु कि परमेश्वरले मात्र तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। मैले यो कसरी थाहा पाएँ त? किनभने मैले सब थोक गरेर हेरेँ, तर कुनै पनि काम लागेन। न त यो मेरो शक्तिले भएको हो, न त यो सामर्थ्यले नै हो, यो त मेरो आत्माले गरेको हो। म नै नभएको भए तिमीहरूले केही गर्न सक्दैनथ्यौ, येशू भन्नुहुन्थ्यो। त्यसैले आलोचनात्मक र न्यायकारिक भई आफैले दुखित बनाउनु नगर। सधैँभरि अपराध र सजाय बोध गरेर आत्मालाई दुखित बनाउने नगर्नुहोस्। परमेश्वर नै मसित हुनुहुन्छ भने मेरो विरुद्ध को हुन सक्छ? मेरो पक्षमा हुनुहुन्छ भने विपक्षमा बस्ने को सक्छ? मलाई कसले सजाय दिन सक्छ? रोमी 8 लेखेको छ कि परमेश्वरको दायाँतिर बस्नुहुने ख्रीष्टले के मेरो लागि मेलमिलापको वकालत गरिदिनु हुनेछ त? मेरो लागि एक्लो छोरालाई मर्न पठाउने हुने परमेश्वरले मलाई सजाय दिनुहोला? अह, तपाईँले अपराध महसुस गर्नुभएको छ भने त्यो परमेश्वर हुनुहुन्न, ख्रीष्ट हुनुहुन्छ। या त यो शैतान हुनुपर्छ, या त तपाईँले आफूले गरेको हुनुपर्छ। याद राख्नुहोस्, दोषी ठहरिनु र दण्ड पाउनु बेग्लै कुरा हो। पवित्र आत्माले दोषी ठहराउन सक्छ। हो, एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ पवित्र आत्माले भरिनु भयो भने तपाईँको जीवनमा नयाँ मोड आउनेछ र तपाईँले पाउनु पर्ने कुरा नपाउन सक्नुहुन्छ। र परमेश्वरको गहिरामा पस्नुभयो भने तपाईँले परमेश्वरको वचन अनुसार नगर्नु भएको सबै कुराहरूबारे जान्न सक्नुहुनेछ, तर यस बापत तपाईँलाई दोषी ठहराइने छैन। परमेश्वर तपाईँको सहमति चाहनुहुन्छ र तपाईँलाई यहाँबाट यो सुन्न चाहनुहुन्छ, परमेश्वर तपाईँ सही हो, मेरो जीवनमा केही कुरा सही छैन, त्यसैले म बदल्न चाहन्छु, तर यसको लागि तपाईँप्रति भरोसा गर्छु। के तपाईँले साथ दिनुहुनेछ? परमेश्वर प्रसन्न तुल्याउन हामीले के गर्नुपर्छ? उहाँले पठाउनु भएको एकजनाप्रति विश्वास गर्नुपर्छ। परमेश्वर प्रसन्न तुल्याउन के गर्नुपर्छ? विश्वास। उहाँ शरीरको कामले प्रसन्न पार्नुहुने छैन। उहाँ त केवल आफूप्रतिको विश्वास र भरोसामा प्रसन्न हुनुहुनेछ र हरेक उपलब्धिमा उहाँलाई धन्यवाद दिनुहोस्। अनि म के भन्छु भने म धन्यवादी महिला हुँ, किनभने परमेश्वरले मलाई बदल्नु भएको कुरा मैले जानेको छु। कैयौँ वर्षसम्म त्यही नै सत्यको रूपमा रहिरह्यो, किनभने मसित सांसारिक शक्तिले भरिएको शरीर थियो। म त्यसैको ख्याल राख्नेछु। परमेश्वर आशिष दिनुहोस् प्रभु, म यसैको ख्याल राख्नेछु प्रभु।
मसित एउटा योजना छ, म यसको कार्यान्वयन गर्छु र मैले यस्तो गर्न खोज्दा मेरो स्थिति झन् खराब हुन पुग्यो। हो, तर तपाईँले परमेश्वरप्रति भरोसा गर्न थाल्नुभयो। आफ्नो जीवनको एउटा प्रमुख काम कटौती गर्नुभए परमेश्वर सामु जानुहोस् र भन्नुहोस्, परमेश्वर तपाईँ बिना म केही पनि गर्न सक्ने छैन। तपाईँ नै मेरो आनन्द हो, मेरो शान्ति, मेरो धर्मी हुनुहुन्छ। तपाईँले मद्दत गर्नु भएन भने म केही गर्न सक्दिनँ। म आफूलाई बदल्न पनि सक्दिनँ, मेरो परिवारलाई बदल्न सक्दिनँ, म आफूलाई यस्तो रूपमा प्रस्तुत गर्न सक्दिनँ, तर म तपाईँप्रति भरोसा गर्छु। अनि के हुन्छ थाहा छ? तपाईँले यति भन्नुपर्नेछ कि परमेश्वर म यसरी नै दिन बिताउनेछु, सकेसम्म राम्रो गर्नेछु, तर मैले जति गरे पनि त्यो बेकामको साबित हुनेछ र परमेश्वर म तपाईँलाई अनुग्रह र दयालुपनको निम्ति धन्यवाद दिन चाहन्छु। अनि के हुन्छ थाहा छ? तपाईँले पहिले जस्तो धेरै गल्ती गर्नुहुने छैन। तपाईँले आफ्नो यात्रा फलको आत्मातिर लम्केको देख्नुहुनेछ। तपाईँले आफूलाई नम्र रूपमा पाउनुहुनेछ र परमेश्वरको नजिक पुगेको देख्नुहुनेछ र तपाईँले भन्नुहुनेछ कि धन्यवाद येशू, धन्यवाद परमप्रभु, किनभने यो तपाईँबाट भएको हो, मबाट होइन। आमेन। अब एकछिन याकुब 3 हेरौँ। मेरो कुरा यहाँ कतिजनाले बुझिरहनु भएको छ? तपाईँले आफैप्रति खराब व्यवहार गरेर कसरी आफूलाई दुखी तुल्याउनु भएको छ? के तपाईँ आफैसित लडिरहनु पर्छ जस्तो लाग्दैन? धेरैजनाले सायद बुझ्नु भएन जस्तो छ, तर यसबारे तपाईँहरू यति सोच्नुहुन्न, सही हो। मलाई लाग्दैन कि हामीले आफूसित आफ्नो सम्बन्ध हुनुपर्छ भन्ने सोच्ने गर्छौँ। मलाई खुसी लागेको छ किनभने मैले कयौँ वर्ष आफैप्रति घृणा गरेर बिताएँ। मैले मुक्ति पाएको छु। म आफैप्रति प्रेम गर्छु। मलाई व्यक्तित्व मनपर्छ। म आफैसित समय बिताउन मन पराउँछु। सबैजना गइसकेपछि घरमा एक्लै बसेर आफैसित समय बिताउन मन पराउँछु। म अनि येशू। दया गर्नुहोस् परमप्रभु। तपाईँले आफूलाई मन पराउनु भयो भने शैतानलाई रिस उठ्छ। मैले मेरो बारे नराम्रो लेखेको केही लेखहरू पढेको छु। यस्ता लेखमा मायर आफैसित प्रेम गर्छिन् भनेर लेखेको हुन्छ। म सोच्थेँ कि मैले आफूलाई घृणा गर्छु भनेको भए तपाईँ खुसी हुनुहुन्थ्यो कि? ठिक छ। याकुब 3:2, किनकि हामी सबैले धेरै भुल गर्छौँ र याद राख्नुहोस् कि हामी क्रोधको आत्माबारे कुरा गरिरहेका छौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, ओहो, गलत कुरा कहिल्यै नबोल्नुहोस्। त्यसले आफ्नो शरीरमा पनि लगाम लाउन सक्छ र त्यो सिद्ध मानिस बन्नेछ। तपाईँले आफ्नो बारे कसरी बोल्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले कहिल्यै आफ्नो बारे गलत र आलोचनात्मक बोली ननिकाल्नुहोस्। हामीहरू आज यहाँ आफूले आफ्नै बारेमा आलोचनात्मक कुरा बोलेर आफैलाई दुखित बनाउन सक्छौँ भन्ने बारे कुरा गरिरहेका छौँ र त्यसैले म तपाईँहरूलाई परमेश्वरको सङ्गतिमा रहने बारे बताउँदैछु र परमेश्वरसित सही सङ्गति कायम गर्नको लागि उत्साहित गर्छु। र आजको हाम्रो स्रोत सङ्ग्रह सबैको लागि अत्यन्त उपयोगी छ, किनभने यो सङ्ग्रह सिधै हाम्रो जीवनसँग सम्बन्धित छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।